पहिले त्यही हजुर त्यही बस्ने ठ्याक्कै त्यतैपट्टि नअल्लाउने कुर्सीलाई है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। राइट घुम्नुहोस्, उतापट्टिबाट उता सर घुमेर आउनुहोस्। हो बस, अब आउनुहोस्। ओम शान्ति ओम शान्ति ओम शान्ति। तत्सत्। ल धन्यवाद, छोडिदिनु। ल
अगाडि कोही नजानु।
मिडियालाई
ओ मोबाइल उता हटाउन यार, मोबाइल पछाडि हटाउनु।
ल फोटो खिचौँ, फोटो फोटो खिचौँ ल, फोटो फोटो।
एकछिन पछाडिबाट हटिदिनुहोस् न है।
नेपालको झन्डा देखिनु पर्यो नि।
यो पनि अलिकति हट्नु
साइन भयो,
झुकेर भन्नु ल, झुकेर।
थोरै अलिकति छोडिदिनुहोस् ल हामीलाई। हजुर थोरै अलिकति थोरै। ओके
पछाडि अलिकति ग्याप गरिदिनु पर्यो। एकजना
अहिले म दिन्छु।
अलिकति छोडिदिनुहोस् न सर प्लिज है।
सरसँगै उभिनु न,
ल ओके।
हो उहाँ सरसँगै उभिनु हो। अगाडि हेर्नु ल, अगाडि अगाडि हेर्नु।
एकछिन यता यता सर,
एक यता।
ल यो चाहिँ मेन है।
यो पत्र पठाउनु भने कि हुन्छ हुन्छ भनेर लेख्दैन, हुन्छ भनेर सही गरेर मित गर्ने।
यो जुम गर न, क्यामेरा जुम गर न, त्योमा आयो कि।
डेट 4/11। यो चाहिँ हाम्रो विधि हो, सुरुवात काम सुरुवात गरेको।
ल क्यामेरा स्ट्यान्ड राखौँ त एक।
हाम्रो प्रगति विवरण मन्त्रालयमा पठाउने निर्णय विवरण पठाउन बाँकी।
यता हेर्नु त, तपाईँ एकछिन बस्नु न, अहिले मजाले पठाउनु, यो पठाइदियो भने।
यो चाहिँ अब निर्णय चाहिँ हामीले गत साल गरेको कामको प्रगति विवरण मन्त्रालय पठाउनु पर्थ्यो होइन। त्यो मन्त्रालयमा चाहिँ हामीले यति यति काम गऱ्यौँ भनेर यहाँ टोटल छ होइन, प्रगति विवरण छ। यो विवरणहरू चाहिँ हामीले आज मन्त्रालय पठाउने निर्णय गऱ्यौँ। यो जस्तो एक वर्षमा भएका कामहरूको हाम्रो टोटल कामको चाहिँ अहिले हामीले मूल्याङ्कन गर्दा 100मा 73% चाहिँ हाम्रो काम सम्पन्न भएछ। त्यो विवरण चाहिँ हामीले अब मन्त्रालयलाई पठाउनुपर्छ, प्रत्येक वर्ष साउनमा पठाउनुपर्छ। त्यही भएर
अब अध्यक्षज्यू एकैछिन अध्यक्षज्यूको प्रतिक्रिया लिन्छौँ हामी। बोर्ड ल सबैजना स्ट्यान्ड बाई है। ल क्यामेरा राखौँ ल, स्ट्यान्ड बाई।
पहिला एकचोटि फोटो अझ राम्रोसँग खिच्न पाएन। अनुप दाइ, फोटो अझ राम्रो।
फोटो ल फोटो खिच्नु त, पहिला फोटो खिच्ने साथी उता ल फोटो खिच्ने यता आउँदा, भिडियो खिच्ने साथीहरू यता आउँदा एकछिन
उहाँ मात्रै एकचोटि पछाडिबाट हटिदिने बेला भयो। पछाडि एकचोटि हटिदिनु है तपाईँहरू।
पछाडि खाली गरौँ।
अनि नि अब हामी तपाईँहरूलाई जानकारी गराउँछौँ, एकछिन हलमा तल हाम्रो कार्यक्रम हलमा हुन्छ होइन, सबैको तलको हलमा ल सबैजना हलमै ल
हामी 2 मिनट यहाँ लिएर अनि एकछिन तपाईँहरू पछाडि निस्किनु न, फोटो खिचौँ एकछिन आउनु।
पहिला लिइदिइहाल्नु, पहिला लिइदिइहाल्नु है। ल यता साइडमा आउनु न एकजना साइडमा।
एकजना ल।
एकचोटि यसमा ल एकचोटि पछाडिबाट हटिदिनुहोस् ल।
ल फोटोग्राफरलाई दिउँ त पहिला समय एकछिन।
यता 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 एकछिन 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 एकछिन
एकैछिन एकैछिन। फेरि 1 2
यता यता
नवीनलाई दिउँ त भित्र, नवीनलाई।
राज फोटो खिच्दा एकदम भन्दाको यो कुर्सीको फोटो यो 2 वर्ष चल्ने फोटो यो
अब एकचोटि ल यता ल। यता यता
काम गरेर
भयो फोटो।
लाउने
होइन ती तल
तलै राख्नु। सर एकचोटि यता यता एकचोटि यसमा हेरिदिनु न।
भयो ठिक छ। कहाँ गएर बाइक
यता थोरै उता।
जसले रेडी गऱ्यौ ल फोटो खिच्ने साथीहरूले दिए उहाँहरूको ठाउँ खाली हुन्छ ल। ल त
फोटो खिच्नेलाई बिदा
एकछिन पहिला ट्राइपोड मिलाउनु दिउँ त, ट्राइपोड सबैलाई।
यतिकै बस्छु अब
दाइ यता आएर सोधौँ न।
अरू कोही?
दाइ हजुरले नै जहाँबाट सोधे पनि अगाडि नै क्यामेरा अगाडि नै।
यो मौका भनेको खाली हो, फोटो खिच्न जान्छु म चाहिँ। फोटो खिच्न जाने छोड्नु नि
मैले माथि राखिदिएँ ल, मैले
माथि राखिदिनु।
भ्याउँछ अडियो।
विजय दाइ हुनुहुन्छ।
2 मिनट मात्र हो।
तर छोरो त एउटा फोटो खिच्छु दाइसँग। दाइ नमस्ते। दाइसँग मिलन फोटो खिच्दै हो। आउँछ क्या अडियो त्यत्रोमा दाइ ठुलो बोल्नुहुन्छ। दाइ अगाडि यसो भयो।
One more, one more.
One more दाइ, वान मोर। कहाँबाट सोध्नु? उहाँबाट आवाज।
आउँछ।
ओहो हिँड्ने खोइ। ए ऊ भनेको आलु जहिले गरेको।
रेडी हो?
हेलो
Hello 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 hello.
सबैजनालाई एकदमै स्वागत छ।
दाइ अलिक यतापट्टि।
चलचित्र विकास प्राङ्गण त्यहाँ जानु चाहिँ बस्नु।
दाइ तपाईँ उता गएर बस्नु न।
दाइले मलाई हेर्नुहुन्न, दाइले मलाई हेर्नु।
ल ल ल उता जाउँ त विजय।
जानु। यहाँ जम्मा 3 मिनटको लागि मात्र छ, त्यसमा तल प्रोग्राम छ होइन, 3 मिनट्स मात्र बाँकी हो।
ओके, चलचित्र विकास बोर्डका अध्यक्ष नवनियुक्त अध्यक्ष भुवन केसीले पदभार ग्रहण गरिसक्नु भएको छ र हामी सम्पूर्ण मिडियाकर्मी भुवन केसीलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ।
Thank you very much. सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिडियाकर्मीहरूलाई हृदयबाट आभार व्यक्त गर्छु। Thank you very much.
चलचित्र विकास बोर्ड एकदम ठुलो छ, यो व्हाइट हाउसको प्रवेशलाई कसरी हेर्नु भएको छ?
अब यो नेपाल सरकारले मलाई एउटा अपर्च्युनिटी दिएको छ, मेरो काँधमा एउटा ठुलो जिम्मेवारी पनि दिएको छ र 40 वर्षदेखि फिल्म इन्डस्ट्रीमा म छु र फिल्म इन्डस्ट्रीका धेरै समस्याहरू, कलाकार, प्राविधिक, निर्देशक, धेरै समस्याहरू मैले आफैले पनि झेल्दै आएको छु, बुझ्दै आएको छु। सो त्यो समस्याहरूका समाधानका लागि म यहाँ आएको छु र मेरो तर्फबाट सक्दो यसलाई समाधान गरेर अगाडि लाने कोसिस गर्नेछु।
तपाईँको तत्काल आज पहिलो डिसिजन के छ?
तत्कालको योजना के छ, कसरी ल्याउने, के छ?
चाँडै नै हामी एक दुई दिनमै एउटा सम्मेलन गर्नेछौँ, गोल चेयर सम्मेलन, जसमा चाहिँ प्राविधिक, कलाकार, सम्पूर्ण पत्रकार साथीहरू, टेक्निसियन्सहरू, प्राविधिकहरू, सम्पूर्ण चलचित्रका संस्थाहरूका मेम्बरहरू र विभिन्न दर्शकहरूलाई हामीले एउटा समारोहमा बोलाउनेछौँ। त्यो हजारौँ मान्छेलाई हामी बोलाउँछौँ र चलचित्र सम्बन्धी समस्याहरू के के छन्, अहिलेसम्मका चलचित्रका समस्याहरू के के छन्, जस्तै मानिलिउँ आजसम्म कुनै पनि प्राविधिक टेक्निसियन्सहरूको के समस्या छ त भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई पर्सनल्ली हामीले सोधेका छैनौँ। एउटा मेकअप म्यानको के समस्या छ, एउटा लाइट बोइजको के समस्या छ, होइन, एउटा चाहिँ नि स्पट बोयको के समस्या छ, त्यो सो विभिन्न उनीहरूको समस्याहरू सब एक ठाउँमा हामी राखेर सबको कुरा सुन्नेछौँ त्यो सम्मेलनमा। र त्यसपछि हामी एउटा निष्कर्ष निकालेर, सबैको एउटा निष्कर्ष निकालेर अनि हामी एउटा योजना बनाउनेछौँ।
जस्तो केही धेरै साथीहरूले त तपाईँलाई बधाई दिनुभयो, तर केहीबाट के आयो भने भुवन केसी जस्तो मान्छे यस्तो राजनीतिक टिका लगाएर चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्दाखेरि चाहिँ मजा आएन भन्नुभएको छ होइन, यसमा तपाईँको जवाफ के रहन्छ होला?
म सायद मलाई लाग्छ मेरो जन्म नै म कलाकार हुनलाई लेखेको जस्तो मलाई लाग्छ। 10 वर्षको उमेरदेखि कलाकारिता गरेँ, गायन क्षेत्रबाट बाल कार्यक्रम हुँदै, रेडियो नेपालको सिङ्गर हुँदै म सिनेमा लाइनमा आएको छु र चलचित्रमा आएको नै झन्डै 40 वर्ष भइसक्यो। सो यो बिचमा धेरै थुप्रै चलचित्र खेल्ने मैले मौका पाएँ, केही चलचित्र निर्माण गरेँ, एउटा चलचित्र मात्र डाइरेक्सन पनि गरिसकेँ। सो यो सबै चिजलाई मूल्याङ्कन गरेर हेर्दाखेरि, सबै चिज यो हेर्दाखेरि चाहिँ मैले नेपाली चलचित्रमा धेरै थोक गर्न पाए हुन्थ्यो। नेपाली चलचित्रलाई नमरुन्जेल, मेरो जिन्दगी बाँचुन्जेलसम्म यही चलचित्र क्षेत्रमै म समर्पित भएर चलचित्रलाई अगाडि बढाउनलाई, चलचित्र मभन्दा पछि आएका कलाकारहरूलाई म एकदमै सपोर्ट गर्दै, मभन्दा अग्रजहरूलाई म सम्मान गर्दै र चलचित्र क्षेत्रलाई अगाडि बढ्नको हिसाबले म यहाँ आएको छु। मलाई जहाँसम्म लाग्छ म आफ्नो तन मन वचनले राम्रो काम गर्नेछु र तपाईँहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नेछु। र अनुपको प्रश्न एकचोटि फेरि can you repeat?
जस्तो भुवन केसी जस्तो मान्छे चाहिँ कुनै पार्टीसँग आबद्ध भएरै जानुपर्ने यस्तो दिन आयो भनेर कमेन्टहरू पनि आएका छन् होइन।
Okay, right. यो भूमिका चाहिँ मैले किन बाँधिराखेको थिएँ भनेदेखि म कुनै पार्टीमा जानुभन्दा पनि म जहाँ गए पनि म चलचित्रको क्षेत्रको विकासको लागि चाहिँ जानुलाई म त्यो ठाउँमा गएको हुँ। कुनै क्षेत्रमा जाँदाखेरि पनि मेरो तन मन धन र मेरो सपना नै चलचित्र क्षेत्र, चलचित्र कर्मीहरूको उत्थान र विकासको लागि हो। त्यसले गर्दाखेरि यदि म एकजना भिक्टिम भएर, म एकजना शहीद भएर चाहिँ मेरो चलचित्र क्षेत्र, मेरो कलाकारिता क्षेत्र, मेरो कलाकार साथी, मेरो प्राविधिक साथी र मेरो देश, मेरो भाषाको, मेरो संस्कृतिको बोकेको चलचित्रले चाहिँ नि राम्रो हुन्छ भनेदेखि बरु म शहीद हुन तयार छु। त्यस कारणले म जहाँ पनि जान तयार छु चलचित्र क्षेत्रको लागि।
तपाईँलाई नि असफल हुने अधिकार छैन भन्छन् कि, यसलाई कतिको चुनौतीको रूपमा लिनुहुन्छ?
एकदम मलाई त्यो भनिएको कारण चाहिँ यस कारणले हुनसक्छ कि धेरै चलचित्रकर्मी, धेरै दर्शकवृन्द र धेरै कलाकारहरूलाई चाहिँ नि मप्रति धेरै एउटा विश्वास हुनसक्छ कि सायद उहाँहरूले भोगेका दुःख, चलचित्र निर्माण गर्दा भोगेको निर्माताको दुःख, नयाँ निर्माताले भोगेका दुःख, पुराना निर्माताले भोगेका दुःख, नयाँ कलाकारले भोगेका दुःख, पुराना कलाकारले भोगेका दुःख, त्यो सबै चिज चाहिँ जति उहाँहरूले आशा गर्नुभएको छ सायद अहिलेसम्म नभएको कारणले म गइसकेपछि चाहिँ त्यो आशा फुलफिल हुन्छ कि भन्ने उहाँहरूले ममाथि आशा र भरोसा राख्नु भएको छ। त्यस कारणले मलाई यो च्यालेन्जिङ छ भन्न खोज्नु भएको जस्तो मलाई लाग्छ र त्यसलाई म सक्दो पुरा गर्ने कोसिस गर्नेछु।
हस्, thank you. हामी अब
तलको कार्यक्रममा
दाइ, जस्तो के अरे सामाजिक सञ्जालतिर जस्तो विवादित मान्छेलाई नियुक्ति गर्यो भनेर टिका टिप्पणी भइरहेको छ, यसप्रति दाइको भनाइ के छ?
त्यसमा कुनै सत्यता छैन।
Thank you.